हरि ओम हरि ओम। खाओवादी पुराण दोस्रो अध्याय, दोस्रो अध्याय। काइला बाजे आज्ञा गर्नुहुन्छ, हे माइला, तँलाई अब खाओवादी पुराणका बारेमा के विषयमा जान्ने इच्छा छ भनी सोधनी हुँदा माइलाले दुवै हात जोडी भुइँमा लम्पसार परी फुल भेटी नैवेद्य चढाई साष्टाङ्ग दण्डवत गरी सोद्धा भए, हे प्रभु काइला बाजे, यी खाओवादीहरूले पहिले पहिले त देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ भनी हुड्डी हाँक्थे। के कति कारणले जनतामा भनेका बाचा पुरा गर्न सकेनन्। विस्तारपूर्वक सुन्ने इच्छा छ भन्दा काइला बाजेले हे माइला ध्यान दिएर सुन भन्दै गख त त त त त हाँस्दै अचम्ममा मानिछस् माइला भन्दै पोखरा, गोर्खा, पर्वत, स्याङ्जा, पाल्पा, बागलुङ आदि क्षेत्रमा केटाकेटीमा एउटा मस्यौरी भन्ने खेल ढटुवा खेल खेलिन्थ्यो। कस्तो प्रकारको भने लौ उताबाट कान्छा बा आए भनी एकजनाले भन्ने, अर्कोले हेर्दा कान्छा बा नआउने अनि ढाँट्ने र मस्यौरी भन्ने खेल अहिले आम जनमानसमा लोप हुँदै गएपछि सोही खेल नेतागणहरूले जनतासँग खेलेका छन्। कति विस्मात मान्नु पर्दैन तैँले। हे माइला ध्यान दिएर सुन। स्कुल पाठशालामा पढ्ने विद्यार्थीहरू प्रथम श्रेणीमा पास भएकाहरू इन्जिनियर, डाक्टर, वैज्ञानिक बन्दछन्। दोस्रो श्रेणीमा पास भएकाहरू लेखा सम्बन्धी विषय पढ्दछन् र उनीहरू आर्थिक कारोबार गर्ने लेखापाल, बडा लेखापाल, त्योभन्दा पनि माथिका आदि बन्दछन्। अनि त हेर माइला, तेस्रो श्रेणीमा उत्तीर्ण भएकाहरू मानविकी शास्त्र पढ्दछन् र सुब्बा साहेब, सिडिओ साहेब हुँदै हुँदै सचिव, प्रमुख सचिव बन्दछन्। प्रथम श्रेणी र दोस्रो श्रेणीकामा उत्तीर्ण भएकालाई थर्काउँछन्, मर्काउँछन्। अब पुनः सुन माइला, अनुत्तीर्ण भएकाको केही कतै काम भएन। केही काम नभएपछि गाउँघरमा उपद्रो उपद्रो मचाउने, सुरा सुन्दरीमा मगन हुने, चोरी चकारी गर्ने, जुवा तास खेल्ने, सानो सानो कुरामा न्यु खोज्ने, कुट्ने पिट्ने भएकोले राजनीति भन्ने एउटा खेलमा भाग लिएपछि त वाक्क दिक्क भएका जनताले सबैभन्दा बढी बदमास मूर्ख रोजी गाउँबाट सदरमुकाम केन्द्रतिर पठाएपछि हामीले दुःख पाउँदैनौँ कि भनी त्यसैलाई फटाएका महाराजलाई चुनेर पठाउँछन्। अब भन माइला, त्यस्ता फटाले के बोल्छन् के बोल्दैनन्, त्यस्ताको के विश्वास गर्छस्? धन्य मान्नु पर्दैन, चिन्ता लिनु पर्दैन। सिङ्गापुर र स्विजरल्यान्ड भएको तैँले र जनताले देख्न पाउनु यो दुःखको कुरो हो। राज्य मुलुकको ढुकुटीमा यिनीहरूको मनोमानी चल्दछ। तँलाई अझै एउटा केटाकेटीमा खेलिने खेल आट्टाने पाट्टाने बञ्चरे ढ्याक ढ्याक गर्दै जनतालाई ढ्याक पार्दछन्। अर्को खेल पनि सुन, तेरा केरा पाके भर्खरै रोपेको छु, तेरा केरा पाके एक हात अग्लो भयो, ए तेरा केरा पाके दुई हात अग्लो भयो, ए तेरा केरा पाके चार हात अग्लो भयो, तेरा केरा पाके केरा पसायो, तेरा केरा पाके पुस्टिँदैछ। यसरी दुईजनामा सोधासोध हुँदा तेरा केरा पाके पकाउन हालेको छु, तेरा केरा पाके दर काँचो छ, तेरा केरा पाके पाके भगवान्लाई चढाइस चढाए, पितृदेवतालाई चढाइस हजुर चढाए, तैँले बाबा आमालाई दिस दिए, दानु दाजुभाइलाई दिस दिए, तैँले खाइस खाए, मलाई खोइ त भन्दा आँटीका डिलमा राखेको बिरालाले खाएछ भन्दै काउ बुढी काउ कुती एक अर्काले लगाई हँसाउने खेल राजनीति भएकोले सिङ्गापुर र स्विजरल्यान्ड बनाउने, एसियाको विकसित राष्ट्र बनाउने त्यही तेरा केरा पाके जस्तै खेल हो। आशा मात्रै गर्ने हो माइला, भरोसा गर्न सकिँदैन। आफ्नाले आफ्नै बनाउने हो। भाइ, छोरा छोरी, ज्वाइँ, इष्टमित्र, कुलु कुटुम्ब, ढोके द्वारे, बैठके पालेमा पालो पालो गरी खान्छन् र खुवाउँछन्। जनताको लागि बन्छ रे ढ्याको। यति कुरा तैँले बुझेस्। अहिले हेर जताततै, रुख पुराणमा पनि त्यही छ। अब आएर सूर्य पुराणमा पनि त्यही छ र यो खाओवादी पुराणमा पनि त्यही छ, हलो पुराणमा पनि त्यही छ। सबैतिर यही भएको हुनाले र घन्टीले पनि त्यही सिक्दैछ। त्यस कारणले आफ्ना आसेपासेलाई राखिकन उनीहरूले समानुपातिकदेखि लिएर नगरपालिका, महानगरपालिका, उप महानगरपालिकादेखि गाउँपालिकासम्म आफ्ना भर्ती केन्द्र बनाउँछन् र देशको ढुकुटी स्वाहा पार्छन्। यति कुरा बुझ माइला भनी अर्को अध्यायमा तँलाई अरू कुरा भनुला भनी काइला बाजेले भन्दा भए। इति श्री खाओवादी पुराणे लुटतन्त्र तन्त्र महात्म्य चैत्र मासे त्रयोदशी तिथौ वसन्त ऋतौ खाओवादी छलकपट ढाँट प्रवृत्ति काइला बाजे प्रस्तुति द्वितीय अध्याय। ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। हरि बिजोग पारिदेऊ, हरि बिजोग पारिदेऊ।